कार्यक्रमै सुरु नभइकन यस्तो किसिमको चाहिँ व्यवहार गर्नु भनेको अनुचित हो।
कार्यक्रम नै सुरु नभई, अनि कार्यक्रमै सुरु नभई जतिखेर गुन्डागर्दी होइन, उसको गुन्डागर्दी अब पार्टीमा चल्दैन। राष्ट्रिय प्रजातान्त्रिक काठमाडौँ जिल्ला युवा सङ्गठनको अधिवेशन हुँदैछ, औपचारिक कार्यक्रम हुँदैछ।
त्यो अगाडि मिलाएर पनि त यो गर्न सकिन्छ नि, होइन र? अगाडि मिलाउन
अधिवेशन भन्ने कुरा त यहाँ अहिले आएपछि हामीलाई त बोलाएपछि थाहा भयो के भएको भन्ने कुरा, अब छलफल हुन्छ।
त्यो राप्रपाभित्र युवाहरूमा असहमति किन भइरहेको छ यसरी?
उता पहिलो कुरा त राप्रपाका युवा हुन् कि होइनन् कतिपय मानिसहरू, त्यसको बारेमा पनि छानबिन हुन्छ। पहिलो कुरा चाहिँ आयातित मानिस हुन् भन्ने कुरा, बाहिरका मानिसहरूको पनि यहाँ उपस्थिति छ, सहभागिता छ यो विषय बाँड्नमा भन्ने कुरा पनि छ। यो सबै छानबिनपछि हामी कुरा टुङ्गोमा लाउँछौँ है त।
भनेपछि तपाईँको मतलब बाहिरको मान्छेले गरेर भएको भन्ने हो?
त्यो पनि हुन सक्छ। अधिवेशनमा भाग लिन आउनुभएका खास गरी परिषदका प्रतिनिधि साथीहरूलाई अनुशासित भएर बस्नमा आग्रह गर्छु र के विषयमा साथीहरूको चित्त बुझेको छैन, के विषयमा प्रश्न उठाउन खोजेको त्यो विषयमा छलफल अवश्य हुन्छ नै। तर पार्टीमा युवक सङ्गठनको अधिवेशन प्रारम्भ हुँदाखेरि नै आएर डिस्टर्ब गर्ने, सुरुमै अधिवेशन हुन नदिने र बाहुबल प्रदर्शन गर्ने कसैले प्रयास गर्छ भने त्यसलाई हामीले टुलु टुलु हेरेर बस्दैनौँ। यो कुरामा किनभने यो पार्टीको भविष्यसँग हामी सबैको भविष्य गाँसिएको छ। तपाईँ युवाहरूलाई मैले जहिले पनि भनेको छु, तपाईँहरू यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईँहरू कसैको केटा होइन, तपाईँ कसैको हतियार होइन, कसैको जुठो कुरोमा रमाउने तत्त्व होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुन्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा सहयोग गर्न म हार्दिक अनुरोध गर्छु।
हेलमेट छ कसैसँग? हेलमेट छ कि छैन? हेलमेट नभए ठिक छ, हेलमेट छ भने बाहिर आउनु।
गुन्डागर्दी हिसाबले रिधि प्रताप राणा क्षेत्र नम्बर कति हो रिधिको? मलाई त क्षेत्र नम्बर 4, 3 कि 4 हो रिधि?
4 4
3 कि 4 हो, थाहा छैन है। उहाँहरूको हुल आयो, हुल आइसकेपछि अलिकति भित्र कार्यक्रम अलिकति बिथोलियो। हाम्रा महिला दिदीबहिनीले चाहिँ अलिकति शान्त तरिकाले कार्यक्रम सुरु गरौँ न त भन्दाखेरि उहाँको यति नराम्रो अपशब्द निस्क्यो होइन।
गुन्डागर्दीको राजनीति चल्दैन भन्ने है।
हामी महिला सङ्गठन त निस्किहाल, तेरो काम छैन यहाँ भन्ने शब्द निस्क्यो क्या।
त निस्किहाल, त बाहिर निस्किस भन्ने शब्द निस्क्यो के?
किनकि अधिकार त महिलाको पनि हो नि त अधिवेशनमा बस्ने, त्यो अधिकार छिनिन पाइएन। हाम्रो भनाइ यति हो र त्यो अपशब्दबाट उहाँले चाहिँ माफी माग्नुपर्छ हामीसँग, अनि मात्रै हामी उहाँलाई छोड्छौँ।
उहाँलाई कुनै पनि अधिकार छैन नि त औँला ठडाएर त बाहिर जा भन्ने होइन, उहाँ अध्यक्ष भनेर होइन, हामीलाई बाहिर जा भन्ने
बाहिर मात्रै हो त जे पाए त्यही बोलेको छ नि, हात पनि लगाएर।
अधिवेशन सुरु नहुँदै उहाँहरूले किन विरोध जनाउनु
उहाँको कुनै पाउको पार्टीको
नहुँदै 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 उहाँहरूले
भएको? खास के कारण हुनसक्छ उहाँहरूले विरोध जनाउनु भएको? टिके प्रथा बन्द गरे यस्तै कुराहरू गर्नुभएको थियो उहाँहरूले।
होइन, उहाँहरूले विरोध गर्न पाइन्छ। अधिवेशन भनेको विरोध गरा गर हुन्छ अधिवेशनमा, जुनै अधिवेशनमा, चाहे राप्रपामा होस्, चाहे एमालेमा होस्, चाहे काङ्ग्रेसमा होस्, जहाँ पनि अधिवेशनमा लफडा हुन्छ, यसलाई हामीले सामान्य मान्छौँ।
काङ्ग्रेसमा होस्
तर कार्यक्रम सुरु हुन नदिनु चाहिँ उहाँहरूको तात्पर्य के हो त? सुरु हुन त दिनु पर्यो नि त। सुरु हुन दिएपछि पो त्यो विचार राख्नु पर्यो।
विचार राख्नु पर्यो नि त,
भरे उहाँहरूलाई सन्तुष्टि लागेन, अध्यक्षज्यूले भनिराख्नु भएको छ कि कार्यक्रम सुरुवात गर्न दिउँ, त्यस पछाडि यहाँलाई मन परेन भने, यहाँलाई कुनै कुरा चित्त बुझेन भने माइकमा पनि बोलाइन्छ अगाडि ड्यासमा भन्ने कुरा थियो। तर उहाँहरूको मेन्टालिटी के हो त? अधिवेशन नगराउने, लफडा गर्ने, सधैँको लफडा हो क्या उहाँहरूको।
भानालाई
सधैँ रिधि प्रताप राणाले पार्टीमा सधैँ लफडा गर्छ क्या। होला उहाँले पनि पार्टीमा त्याग गर्नुभएको छ, यसलाई हामी मान्छौँ। तर सभ्य ल्याङ्ग्वेजमा सभ्य मान्छे भएर चाहिँ उहाँ प्रस्तुत हुनुपर्नेमा आज महिला दिदीबहिनीलाई जे पाए त्यही तरिकाले बोल्न पाइएन नि त, जे पाए त्यही गर्न
किनभने केही गर्दैन, हिँड्छ।
बाहिर निस्केर जा
परिसरमा जान्छ,
पाइएन के।
भनेर भन्दैन अझ है,
हामी परिसरमा जान्छ।
परिसरमा जाउँ,
परिसरमा गएर निवेदन
तपाईँहरू उजुरी पनि दिँदै हुनुहुन्छ?
दिन्छौँ हामी, दिन्छौँ, दिने हो।
दिने हो, दिने हो।
किनकि
महिलालाई सार्वजनिक ठाउँमा यसरी जे पाइ त्यही शब्द अपशब्द
हामी अहिले नै जाने हो के।
बोल्न पाइँदैन के?
कसका विरुद्ध त्यो?
हो, हामी रीति प्रतापको विरोध, व्यक्तिगत रूपमा रीति प्रतापको बारेमा।
रीति प्रताप राणाको विरुद्ध व्यक्तिगत होइन, ज्योति आउँदा फरक एउटा नीति र नियममा आएर चुनावी गरेर आओस् न। ज्योति आउँदा हामीलाई केही फरक हुँदैन। सङ्गठनमा काम गर्ने व्यक्ति चाहियो हामीलाई।
ए ऊ पनि अध्यक्ष लड्न पायो त, लड्दा भयो त, कार्यक्रम नै सुरु नभई, अनि कार्यक्रमै सुरु नभई जतिखेर गुन्डागर्दी उसको होइन, उसको गुन्डागर्दी अब पार्टीमा चल्दैन।
अनि विधिवत रूपमा आउनु पर्यो। ढङ्गबाट जाओस् न।
साथीहरू हल्ला नगर्नु, हल्ला नगर्नु, साथीहरू हल्ला नगर्नु, साथीहरू हल्ला नगर्नु, साथीहरू यो राष्ट्रवादी पार्टी हो, हल्ला नगर्नु है। प्रहरी साथीहरूले जसले हल्ला गरेछ उहाँहरूलाई शान्ति।
आदरणीय राष्ट्रवादी युवा साथीहरू, तपाईहरूलाई अहिले औपचारिक कार्यक्रम सुरु भएको छैन। तपाईहरू धैर्य भएर बस्दिनुहोस् अनि मात्र औपचारिक कार्यक्रम सुरु भइसकेपछि मात्रै हामी औपचारिक कार्यक्रम सुरु गर्न लाग्छ। यसरी युवा साथीहरू धैर्य भएर बस्दिनको लागि म हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय राष्ट्रवादी साथीहरू, तपाईहरू मञ्चमा खाली भएन, तपाईहरू धैर्य भएर बस्दिनुहोस्। हाम्रो प्रजातान्त्रिक अभ्यासमा हामी लाग्नै सुरु नै भएको छैन, औपचारिक कार्यक्रम सुरु हुन लागेको छ। त्यसकारण तपाईहरू राष्ट्रवादी साथीहरू, तपाईहरू स्टेजभन्दा बाहिर गएर तपाईहरू सभ्य भएर हामी राष्ट्रवादी युवा साथीहरू,
मेरो साथीहरू जहाँ चाहिँ इङ्गेज भएको 10 वर्षदेखि त्यो ठाउँमा युवक सङ्गठनका साथीहरू त्यहाँ बसिरहेको थियो, तिनीहरूलाई हटाएर कोठाभित्र सङ्गठन बनाइरहेछ।
सम्पूर्णमा विनम्र अनुरोध गर्दछु, सबैलाई आफ्नो ठाउँमा गएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यो सङ्गठनलाई कसरी मान्यता दिनु त? यो कुरा त राख्नु पऱ्यो नि हजुर। यो कुरा नगरिकन निर्वाचन के हिसाबले कुरा हुन्छ?
अहिले हामी कार्यक्रमको पहिलो चरणमा छौँ, उद्घाटन सत्रमा।
के भएको हुनाले हाम्रा के कुराहरू समस्या राख्न लाग्नु होइन हजुर, पहिला राख्छु, त्यसपछि हजुरले कार्यक्रममा अगाडि बढाउनुहोस्।
यदि तपाईँहरू उम्मेदवार हुनुहुन्छ, आफ्नो विचार विमर्शहरू यहाँहरू माझमा राख्न चाहनुहुन्छ,
तपाईहरू धैर्य भएर बस्दिनुहोस्। यता यता यतापट्टि कुनापट्टिमा बसेको त्यहाँ हुल बनेर बसेको साथीहरू यता आएर बस्दिनुहोस्। तपाईहरू यहाँ हो हल्ला नगरिदिनुहोस्। हो हल्ला नगर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आजका शान्त शान्त भएर बस्दिनुहोस् राष्ट्रवादी साथीहरू, धैर्य भएर बस्दिनुहोस्। हाम्रो औपचारिक कार्यक्रम सुरु हुँदैछ।
सबै अनुशासित भएर संयमित भई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अहिले हाम्रो